मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको कार्यक्रममा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। धितोपत्र बजारमा नेप्से परिसूचक ओह्रालो लाग्ने क्रम बुधबार पनि जारी रह्यो। बुधबार बजार खुले लगत्तै तल झर्न थालेको बजार बन्द हुँदा 25.36 अङ्कले घटेर 1470.63 बिन्दुमा झरेको छ, जुन अघिल्लो दिनको तुलनामा 1.7% कमी हो। बुधबार ट्रेडिङ र होटल उपसमूहको मूल्यमा वृद्धि भएको छ भने बैंकिङ, बिमा, फाइनान्स, वित्त र अन्य उपसमूहको मूल्य घटेको छ। कुल 131 कम्पनीको सेयर कारोबारबाट 48,12,11,111 रुपियाँको टर्नओभर भएको छ। बुधबारको सेयर बजारको जानकारीको लागि हामी त्रिशुल सेक्युरिटिज एन्ड इन्भेस्टमेन्ट प्राली स्टक ब्रोकर नम्बर 29मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी नवराज सुवेदीबाट।
जुन आज 1495.99मा बजार ओपन भएको बजार अहिले बन्द हुँदा 1470.68 आयो। भन्नुको मतलब तपाईँको 1.70%ले बजार घट्नु भनेको 25.36 अङ्कले बजार घटेको अवस्था रह्यो। सुरुको अवस्थादेखि नै बजारमा चाहिँ खरिदकर्ताभन्दा बिक्रीकर्ताको बढी चाप देखियो। त्यो चापले गर्दाखेरि बजार आज बढ्न सकेन। साना लगानीकर्ताले मात्रै बजार थेगेको हो कि 100 किता, 500 किता, 1000 किता भन्दा माथिको कम्पनीमा कारोबार भएको कमै मात्रै देख्न पाइन्छ। यसको हामीले फ्लोर सिट हेर्दा के देख्छौँ भने लगानीकर्ताहरू अझै पनि हाल्न डराइरहेका छन्। होइन, बजार घटिरहेको अवस्था र घट्दा घट्दै पनि कति लगानी गर्ने, अब त अझै घट्यो भने अझै मलाई चाहिँ नाफा हुन्छ, म वेट एन्ड सी नै गर्छु, म अब पछि अलिकति अझै घट्यो भने अझै किन्छु भन्ने लाग्थ्यो। अब मलाई लाग्छ यो प्राइसमा चाहिँ लगानीकर्ताले सेयर किन्न हुन्छ। अहिलेको प्राइसले जुन जुन कम्पनीको फाइनेन्सियल स्टेटमेन्टले बजारको मार्केट मूल्यलाई एड्रेस गर्छ, नआत्तिकन सेयर किन्न हुन्छ। सर्ट टर्ममा जसले लगानी गर्नुभएको थियो उहाँहरू घाटामा जानुभएको छ। जसले मैले लगानी गरेको लगानी यति वर्षपछि रिटर्न आउँछ भनेर लङ टर्म होल्ड गर्ने हिसाबले इन्भेस्टमेन्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ नाफा हुन्छ। केही हल्लाहरू आउँदैमा बजारमा आत्तिनुपर्ने अवस्था चाहिँ छैन। भोलिको बजारबाट अलिकति पक्कै पनि सुधार हुन्छ, किनभने हामीले त भन्छौँ मार्केट धेरै तल आइसकेको अवस्था हो। सामान्य रूपमा हामीले हेर्दाखेरि कम्पनीको पर्फर्मेन्स नै हो, सबै राम्रा छन्। विगत वर्षहरूभन्दा असाध्यै राम्रोसँग रिपोर्ट आइरहेको छ र कम्पनीले डिक्लेयर गरेको बोनस राइट भन्नुहोस्, बोनस भन्नुहोस्, नगद लाभांश भन्नुहोस्, यी कुराहरू पनि एकदम लगानीकर्ताको हितमा नै हुँदाहुँदै पनि लगानीकर्ता अलिकति डराएको हो कि अब अलि बजार घटिरहेको छ भने अहिले किन लगानी गर्ने, म भोलि नै लगानी, आज किन खरिद गर्ने, भोलि नै खरिद गर्छु भन्ने मनस्थितिमा बसेको अवस्थाले गर्दाखेरि बजार घटिरहेको हो। अब अहिले साँच्चीकै भन्ने हो भने यो त बेटर टाइम किन्नको लागि। बुझेका साथीहरूले अहिले मार्केटबाट हामी यो अपर्च्युनिटी हो है हामीलाई भनेर किनिरहनु भएको छ। एकदम सुनौलो अवसर भयो। अलिकति यहाँ मैले देखेको अलिकति राजनीतिक समीकरण चाहिँ खलबलिन्छ कि, राजनीतिक समीकरण खलबलियो भनेदेखि बजारलाई चाहिँ ठुलो असर गर्न सक्दछ, चुनाव नहोला कि भन्ने एका थरीको लगानीकर्ताहरूमा जिज्ञासा छ। यो यदि राजनीतिक समीकरण भइदियो, चुनावको पनि हुने वातावरण भइदियो भनेपछि बजारमा अलिकति उत्साहजनक सहभागी हुन्थ्यो। ती एक खाले इन्भेस्टरहरू चाहिँ धेरै चिन्तित भएको हामीले महसुस गरेका छौँ। आशा छ यो चाँडै सुधार होला, राजनीतिक समीकरण चाँडै भइदियोस्। र अरू इन्डिकेटरहरू क्यापिटल मार्केटलाई यसरी बजार घटिहाल्नुपर्ने के पनि देखिँदैन।
एभरेस्ट बैङ्कको बुक क्लोज भयो आज। अनि हिजो जस्तै 3200को पेरिफेरीमा जसले लगानी गर्नुभएको थियो आजको रेट घटेर 2000को पेरिफेरीमा बस्न पर्ने रेट चाहिँ घटेर 1770सम्म आयो। त्योभन्दा मैले हिजो लगानी गरेको भन्दा आज लगानी गर्दा फाइदा भयो भने 3200को प्राइसलाई हिजोको 70% बोनसले घटाउँदाखेरि पनि हजुरको भाउ भनेको 1700-1800 भाउ भनेको 3200मा किन्नुभन्दा 1700-1800मा किन्न फाइदा भयो। त्यो भएको एक लगानी गर्दा त्यसमा बढी चाप देखियो। एनएमबीको अब बुक क्लोज भएको छैन, 19% बोनस आउँदैछ भन्ने हल्ला आएको छ मार्केटमा। त्यो 19% बोनस त अहिले 500-600 चान्चनको भाउ भनेको मलाई मेकअप गर्छ है अझै पनि भन्ने हिसाबले भयो। बिओके पनि बुक क्लोज हुन बाँकी छ। एलआइसिएन त्यसै गरी सिद्धार्थ बैङ्कको पनि तपाईँको 1400 गएको सेयर राइटभन्दा अगाडि हिजो आएर तपाईँ अस्तिसम्म 1150सम्म राम्रोसँग चलिरहेको कम्पनी आज 9000भन्दा बिलो प्राइस आयो। 1000भन्दा बिलो प्राइस आउने बित्तिकै मलाई त नाफा हुनसक्छ भन्ने हिसाबले भयो। सिभिल सस्तो सेयर छ। लगानीकर्ताले हेरेको भनेको दलीय संयन्त्रमा समीकरण नभइदिएला भन्ने मात्रै हो। बजार त म्याच्योर छ। बजार 50 करोड कारोबार भने सानो कारोबार चाहिँ होइन। अब के अरू अन्य सेक्टरको भन्दा यो सेक्टरको बिजनेसमा 50 करोडको कारोबार पर डे भने त्यसले राज्यलाई गर्ने कन्ट्रिब्युसन सानो चाहिँ होइन। तर हामीले विगत 1-2 महिना अगाडिको अरबको कारोबारलाई हेर्दाखेरि चाहिँ 50% घटेको हो। लगानीकर्ताहरूले पर्खर हेरेको अवस्थामा रहेको कारणले कारोबार मूल्य पनि घटेको र बोनस सेयरहरू सब प्राय कम्पनीहरूका एजिएम भइसकेका र अब पुस मसान्तसम्म प्राय कम्पनी एजिएम पनि भइसक्ने, त्यो भन्नाले अलिकति एजिएम पनि भइसक्यो भनेपछि मैले गर्ने लगानी चाहिँ अब केही समय हेर्छु नि त, मैले बोनस खाइसकेँ भनेपछि त्यो अब केही समय हेरेर लगानी गर्नुपर्छ भन्ने मानसिकता विकास भएको छ। त्यो भएको हुनाले बजारमा अहिलेको मार्केटमा लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न चाहिँ अनुरोध गर्छु म।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले हरियो फर्सी अर्थात् फर्सीको कैँडाको व्यापार अवस्थाको चर्चा गर्दैछौँ। बजारमा यति बेला फर्सीको कैँडा मौसमी तरकारीको रूपमा भित्रिएको छ। स्थानीय उत्पादन बाहेक चितवन र तराईका विभिन्न जिल्लाबाट समेत हरियो फर्सी आउने गर्छ। अन्य तरकारीको तुलनामा फर्सीको कैँडा केही सस्तो भएको व्यापारीहरू बताउँछन्। कस्तो छ त फर्सीको कैँडाको व्यापार अवस्था? लागौं कालीमाटी फलफूल तथा तरकारी बजारतर्फ।
अहिले त घर घरै पसलहरू भएर व्यापार अलिक घटी नै भइरहेछ, कमै भइरहेछ। यो चितवनबाट आउँछ अनि अब यो 20-25 रुपियाँ किलो बेचिन्छ। अहिले त यो चिसोले गर्दा बिक्री नै छैन त्यति, एकदम सस्तो भइरहेछ चिसोले गरेर। यो पुस माघ सम्म पाइन्छ, 2 महिना हुन्छ यसको सिजन। अनि यता धादिङबाट नै आउँछ, साँखुबाट नै आउँछ, आउनु चाहिँ वैशाखसम्म नै आउँछ। बढी चाहिँ चितवनबाटै आउने हो। धेरै नै बढेर आइरहेको छ फर्सीहरू, व्यापार चाहिँ कम कमै छ। 10-15 दिन यो खासै केही हुँदैन।
टाटे सिमी, भेडे खोर्सानी, गाँठ कोपी, ब्रोकाउली, काउली यस्तै छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज पनि हामी तपाईँलाई विभिन्न गार्मेन्टका सामानहरू देखाउँदैछौँ। नेपाली सिप तथा कलाबाट बनाइएका विभिन्न पोसाकहरूको माग स्वदेशमा भन्दा बढी विदेशमा हुने गरेको छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न नेपाली गार्मेन्ट र तिनबाट बनेका सामानहरू।
हामी कहाँ त अब धेरै भेराइटीहरू छन् होइन, तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन। अब यहाँ त एउटा मात्रै होइन, धेरै भेराइटीहरू छ। अब उलेन आइटम यहाँको सेक्सन यहाँ उलेन भयो होइन, उता अब गार्मेन्टहरू पनि छ, अब ज्वेलरी छ, अब स्ट्याचुहरू छ। पहिला त राम्रै छ, यो डिमान्ड गइरहेकै हो, तर अहिले चाहिँ यो 1-2 वर्ष यो भूकम्प योले गर्दा हो कि होइन, अलिक देशको माहौलले गर्दा अलिकति चाहिँ स्लो छ, अलि पहिलाको जति होइन अलि त्यो छैन होइन। पहिला जस्तै अब मेन कस्टमर अब टुरिस्टहरू नै अलिकति फ्लो कम छ। टुरिस्टहरू बढ्यो भने त डेफिनेटली उनीहरूको लागि नै हो यो, मेन चाहिँ टुरिस्टहरूको लागि नै बनाइरहेको आइटमहरू हो। यो कच्चा पदार्थ चाहिँ यो धेरै जस्तो इन्डियाबाटै आउँछ यो। अब इन्डियामा कहाँ कहाँबाट आउँछ होला होइन, यहाँ किनभने यो ऊनहरू इन्डियाबाट आउँछ, अनि यहाँ बुन्नेहरू चाहिँ यिनीहरू चाहिँ सबै नेपालमै बुनेको हो। यो बन्ने त अब यही काठमाडौँ भ्याली होइन, पाटनमा बन्छ, भक्तपुरमा बन्छ होइन। अब कपडाहरू चाहिँ अब लुबु होइन, लुबुहरूमा नेपाली कपडाहरू चाहिँ त्यहाँबाट बन्छ। अब यो जुन उलेनको आइटम तपाईँले देख्नु भइरहेछ नि, तिनीहरू चाहिँ अब घर घरमा अब त्यो होइन ठुलो फ्याक्ट्री जस्तो त होइन होइन, कोही अब आफ्नै अब फ्यामिलीले दुई चारजना मिलेर गरिरहेको पनि छ, कोहीले चाहिँ आफ्नै कारखाना जस्तो 10जना 15जना जस्तो स्टाफ राखेर गरिरहेको पनि छ होइन। अब यही भन्ने छैन कि यो अब घरमा दुईजना अब हाउसवाइफले आफ्नो काम घरको काम गर्यो अनि खाली टाइममा चाहिँ यो बुन्ने काम पनि गरिरहेछ, त्यस्तो छ यो भेराइटी। यो उलेनमा यो पल्स वार्मर भनेर यस्तो छ। अब यसमै दुई तिन थरीको फरक फरक डिजाइनहरू पाउँछ होइन। अनि टोपीहरू छ, अब जस्तै उलेनको टोपीहरू यस्तै यो यस्तो यो टोपीहरू होइन, यस्तो टोपीहरू भित्री पनि छ, यो फिलिस भनेर भित्री राखिरहेछ अहिले होइन। यसले अलिकति यो चिलाउँदैन कि, यो मात्रै भयो भने अलिक चिलाउँछ होइन। यो चाहिँ अब हातले बुनेकै हो यिनीहरू होइन, यिनीहरू चाहिँ यहीँ बुन्छ। यो भयो होइन।
अब यो आजभोलि उनीहरू कहाँ यो चल्ने यो पल्स वार्मर भनेर, यो चाहिँ पल्स वार्मर भनेर कस्तो छ भने अब यो उनीहरू कहाँ त जाडो छ, जाडोमा अब यो अफिस सफिसमा बस्दा होइन, बस्दा अब यो यसरी लगाएर अब कम्प्युटर सम्प्युटर चलाउनु पर्ने हुन्छ, मोबाइल सोबाइल चलाउनु हुन्छ। यो फेसनेबल होइन, वार्मको लागि पनि यस्तो यस्तो आइटमहरू पनि अहिले बनिरहेछ। यो त्यो भन्ने नै छैन कि अब बायरहरूले कुन मन पराउनुहुन्छ होइन, कुन बेला कुनै अब जाडो विन्टर सिन्टर आउने कुनै ग्रुपहरू अब उलेनको आइटम सेल गर्ने ग्रुप हुन्छ, कोही ह्यान्डिक्राफ्ट्सको सेल गर्ने हुन्छ, कोही गार्मेन्ट सेल गर्ने हुन्छ। अब यो त्यो भन्ने नै छैन। हामी कहाँ एकचोटि तपाईँले यसो हेर्नुभयो भने धेरै थुप्रो आइटमहरू छ। अब तल थमेलहरूमा धेरै पसलहरू पनि देख्नुभएको छ। अब सबै जस्तै उतै विदेश नै भनौँ न 90% जति विदेशकै लागि नै हो यो। जर्मन, फ्रान्स होइन, अमेरिका, यता हल्यान्डतिरको उनीहरूको जुन यो उनीहरूको कहाँ त धेरै जाडो छ नि, जाडो भने विन्टरको सामानहरू किनेर लगेर उनीहरू कोही कोही बेच्नेहरू पनि छ कि त्यहाँ लगेर, यहाँ युजको लागि मात्रै होइन कि कोही चाहिँ त्यहाँ लगेर सेल गर्नेहरू पनि छ। तिनीहरूले फेरि रिटर्न आएर किनिराखेको पनि छ। नेपालीहरूले पनि अब टाक्टो किन्न आउँछ, नेपालीहरूले किन्न भन्दा पनि विदेशीहरू साथीभाइ अब विदेशमा गइरहेकाहरूलाई जुन गिफ्ट दिनुको लागि होइन, विदेशमा यसो गर्ने, अब ज्वेलरीहरू पनि कोही ज्वेलरी मात्रै सेल गर्नेहरू पनि कस्टमरहरू छ हाम्रो। के भनौँ, आर्थिक स्थितिले होला कि हो कि के हो, अब पहिला लोड सेडिङको कारणले हो कि होइन, उत्पादन पनि कम छ अहिले, अलि लोड सेडिङको कारणले उत्पादन कम, अनि त्यो भएर अलिक ठुल्ठुलो बायरहरू पनि हामीले ल्याउन सकेको छैन कि। बायरहरू पनि अब ठुल्ठुलो यहाँ चाहिँ अब कसैले कुनै बेला 5000 पिस अर्डर दियो भने हामी कहाँ 6 महिना 1 वर्ष लाग्छ। अब एउटा सामान बेच्नको लागि त 6 महिना 7 महिना पर्खिँदैन उनीहरूले, उनीहरूको त अब महिनाभरिमा ल्याएर बेचेर फेरि अर्को अर्डर दिनुपर्ने हुन्छ उनीहरू कहाँ। हाम्रो कहाँ चाहिँ समस्या अलिकति त्यस्तो छ कि अलि उत्पादन चाहिँ अलि छिटो हुँदैन कि, कुनै अब एउटा सामान 10,000 पिस भन्यो भने हच्किनु पर्ने जस्तो कि त्यस्तो पनि छ समस्या।
प्रोडक्ट अफ the day पछि पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार जस्तै बुधबार पनि नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। बुधबार पनि छापावाल सुन तोलामा 52,000 र तेजाबी सुन 51,750 रुपैयाँमा किनबेच भइरहेको छ। सुनको मूल्य स्थिर रहे पनि चाँदी भने मंगलबार तोलामा 5 रुपैयाँले बढेको छ। जसअनुसार चाँदी तोलामा 760 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रम हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।